जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा सागर कण्डेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नुको तपाईँलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ। त्यसको एग्रेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सागरजी, हामी सुरु गरौँ मार्केटबाटै। अब लगातार घटिरहेको मार्केट हिजो पनि अलिकति बढेको थियो, आज त 81 लगभग 50 अङ्क जति बढेको छ। अब यो दुई दिन चाहिँ राम्रै बढ्यो भन्न सकिन्छ। अनि आजको यो लास्ट मिनटमा बढाइको लाइहलले चाहिँ यो अहिलेको यो बढाइलाई कसरी लिनुहुन्छ?
अहिलेको बढाइले चाहिँ मार्केटले एउटा केही सर्टेन मसला मात्रै खोजिरहेको थियो, मार्केट बढ्नको लागि बहाना चाहिँ खोजिरहेको थियो। अब आज गभर्नर नियुक्ति हुने भन्ने कुरा चाहिँ अलिकति स्पष्ट भइसकेपछिबाट अब मार्केटले चाहिँ क्लियर डिरेक्सन देखाएको छ। अब मार्केट चाहिँ माथि नै जाने हो।
अब यो गभर्नर नियुक्तिको कुरा पनि फेरि अझै पनि नियुक्त अब हुने अब आगामी दिनमा होला, तर यो अझै पनि त फिक्स छैन नि। फेरि अहिले जसले भर्खर अब ट्रेड गर्न लाग्नुभएको छ उहाँको पनि त अब यो फेरि नियुक्ति नहुँदा फेरि पनि त घट्न सक्ने सम्भावना रह्यो।
होइन, त्यो कुरामा त कस्तो छ भन्दाखेरि हाम्रो जेठको 15 गते बजेट भाषण भनेपछि त्यसको लगभग एक हप्ता अगाडि नै चाहिँ गभर्नर नियुक्ति चाहिँ अलमोस्ट भइसक्न पर्ने चाहिँ कुरा हुन्छ। अब त्यो भनेको त लगभग लगभग दिन आइसक्यो नि त होइन। आज लगभग कति भयो, 7 भयो कि समथिङ यस्तै कति भयो भनेको लगभग आज अथवा भोलि हाराहारीमै चाहिँ गभर्नर नियुक्ति हुनुपर्ने आवश्यकता नै छ। अनि त्यो कारणले गर्दाखेरि भनौँ नर्मल्ली मार्केट चाहिँ सबै कोणबाट चाहिँ पोजिटिभ नै देखिएको छ अहिले।
यो गभर्नरको कुरामा छ नि, यो नयाँ गभर्नर आउने बित्तिकै मार्केटमा त्यस्तो परिवर्तन हुनपर्ने के थियो र के यो बहाना मात्रै हो कि यसले साँच्चै नै सेयर बजारलाई इम्प्याक्ट गर्छ त?
बहाना पनि भन्न मिल्यो केही लेभलमा, तर अर्को राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो विश्व पौडेलजी चाहिँ गभर्नरमा नियुक्ति भन्ने चाहिँ नियुक्ति हुने भन्ने कुराहरू एकदम फ्ल्यास आउट भइरहेछ। भनेको उहाँले चाहिँ अब पहिलेबाटै सेयर मार्केटप्रति चाहिँ एकदम पोजिटिभ कुराहरू पनि पहिलेबाट आफ्नै फेसबुक प्रोफाइलहरूमा पनि पोस्टहरू गर्नुभएको कुराहरूले चाहिँ के देखाउँछ भन्दा उहाँ चाहिँ मार्केटप्रति पनि धेरै पोजिटिभ हुनुहुन्छ, आशावान हुनुहुन्छ भन्ने खालको कुराहरू देखाएको छ। अनि त्यो कारणले गर्दाखेरि नै चाहिँ अब एकदम मार्केटप्रति पोजिटिभ भएको मान्छे अब गभर्नरमा आउनु भनेको त अवश्य पनि उहाँले चाहिँ केही न केही चाहिँ मार्केटको लागि राम्रो गर्नुहुन्छ भन्ने चाहिँ सबैमा एउटा चाहिँ आश चाहिँ पलाएको हो।
त्यसो भए अब हामीले के बुझ्न सक्छौँ त मार्केट दुई दिनलाई हेर्दाखेरि अब आगामी दिनमा के राम्रो हुने दिन आउँदैछ त?
अवश्य पनि अब मार्केट अब जस्तो कि अब यही कुराले आज अलिकति मार्केट बढाएको छ, हुन त भोलिको दिन चाहिँ अब फर्स्ट आवरमा 81 भत्तै बढ्यो भने होला केही सेलिङ आउन सक्छ होइन। हामी अब दुई दिन बढ्यो लगातार बढ्यो भन्दैमा न्युज आयो भन्दैमा चाहिँ अब भत्तै छिरेर मार्केटमा भनौँ भोलि नै चाहिँ तपाईँको एकदमै हाई प्राइसमै किनिहाल्नुपर्छ भन्ने चाहिँ छैन। अब भोलिको दिन पनि यो कुराले अलमोस्ट मार्केटमा केही चाहिँ रियाक्सन दिन्छ। भोलि फर्स्ट आवरमा अलिकति सुरुमै बढ्दै गर्दा भन्दा पनि अलिकति केही टाइम लिएर सेकेन्ड आवरतिर पछि चाहिँ बल्ल किन्नको लागि चाहिँ केही हेर्दाखेरि चाहिँ त्यो चाहिँ बरु अलिकति राम्रो हुनसक्छ है।
यसैबिच अब फेरि धितोपत्र बोर्डले चाहिँ यो 90 भन्दा नेटवर्थ कम भएको कम्पनीलाई चाहिँ आफ्नो आइपिओ पाइपलाइनबाटै हटाएको छ। यो नियम आउनु फेरि कतिको उचित, किनकि तिनीहरूले अब पहिलेबाट पाइपलाइनमा भइरहेको कम्पनी होइन, यसले अहिलेको कम्पनीलाई कस्तो असर गर्ला त?
यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूको लगभग भनौँ न कतिपय ठाउँमा चाहिँ लगभग 90 भन्दा कम नेटवर्थ भएको कम्पनीहरूले अलरेडी अब प्रोमोटर सेयरहरू पनि बेचेर पनि बसिसकेका छन् भनेको। अब त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ अहिले तत्काल नै अब जति पनि सेवनको पाइपलाइनमा छन् अब तिनीहरूलाई छोडेर नयाँ आउने कम्पनीहरूलाई चाहिँ बरु 90 भन्दा माथि भएकै चाहिँ आउनु पर्ने भनेर नियम बनाइदिनु पर्ने। अब अलरेडी पाइपलाइनमा आइसकेका कतिले प्रोमोटर किनिसक्नु भएको छ उहाँहरूलाई त यो कुराहरूले अलिकति गाह्रो हुने भयो नि त। भनेको रेस्टलाई चाहिँ बरु छोडिदिएर अब नयाँ आउनेलाई चाहिँ 90 भन्दा माथि भएकोलाई गरेर त्यसरी कार्यान्वयन गर्ने भने त्यो चाहिँ अलिकति बेटर अप्सन हुनसक्छ।
तर यही आइपिओ आउँछ भनेर त्यसै प्रमोटर सेयरहरू बिक्री पनि भएको थियो होइन, अब उहाँहरूले के गर्ने त? उहाँको त यो आइपिओ आएन भने त लगानी त पुरै डुब्ने सम्भावना रह्यो।
हो, अवश्य पनि भनेको अब यो कुराको लागि त अब राष्ट्र ब्याङ्क भनौँ अथवा हाम्रो सेवन बाट चाहिँ अब सेवन भनेकै हाम्रो चाहिँ अब सेयर मार्केटको अब अभिभावक हो भनेपछि उहाँले चाहिँ यो कुराहरूलाई पनि बुझेर अब लगभग अहिलेसम्म चाहिँ अब पाइपलाइनमा भएका जतिको चाहिँ अब 90 भन्दा कमै भए पनि अब एकदम कम्पनी नै डुब्ने खालको छ भने त अब त्यसलाई दिनु परेन। तर लगभग नर्मल कम्पनी छ, राम्रै कम्पनी छ भने त 90 भन्दा कम भए पनि अब आउनेलाई चाहिँ बरु 90 भन्दा कम भएकोलाई नदिने, तर अलरेडी पाइपलाइनमा भएकोलाई चाहिँ त्यस्तो चाहिँ नगर्दा राम्रो हुने अहिलेलाई।
अब हामीले पछिल्लो दिनहरूमा पनि यस्तै प्रमोटर सेयरहरूको बिकबिकीले गर्दा एउटा कुनै प्रमोटर सेयरको नयाँ चाहिँ क्र्यास आउन सक्छ भन्ने पनि कुरा गरेको थियौँ। यसलाई यो सम्भावित रूपमा लिन सकिन्छ कि यसले चाहिँ यो अब प्रमोटर सेयरमा लगानी गर्ने जुन ट्रेन्ड छ त्यसलाई कम गर्ला वा यो प्रमोटर भनेर जुन धेरै सेयरहरू बेचिरहेको थियो त्यो कम होला त? अब
अवश्य पनि अब यस्तो पनि भएको थियो कि जस्तो कि यो प्रोमोटर सेयर चाहिँ लगभग 4 वर्ष 5 वर्ष अगाडिको पोइन्टबाट हेर्ने हो भने त्यतिखेरको पोइन्टको हिसाबमा चाहिँ अब त्यतिखेर राम्रै थियो र त्यतिखेर प्रोमोटर लिने जतिजनाले लिनुभएको थियो त्यो चाहिँ एक हिसाबमा राम्रै प्रोफिटेबल पनि भएको थियो। तर अहिले चाहिँ प्रोमोटर सेयरको नाममा अब कम्पनी बनाउँदै अब बन्दैछ भर्खर, अनि प्रोमोटरले नै सेयर बेच्ने अनि भाग्ने खालको पनि धेरै कुराहरू पनि अब बाहिर कुराहरू आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ अब यसमा केही स्टेप फरवर्ड लिनुपर्ने चाहिँ कुराहरू थियो। तर अहिलेको चाहिँ जुन डिसिजन छ 90 भन्दा कमकोमा चाहिँ यसमा थोरै चाहिँ हेरफेर गर्दा राम्रो।
धेरै पछि चाहिँ ब्याङ्कहरूले निकालेको रिपोर्टमा चाहिँ निक्षेपको बढ्ने दरभन्दा कर्जाको दर चाहिँ धेरै राम्रो बढेको छैन। पछिल्लो दिनहरूमा चाहिँ कर्जाको माग हुनै सकेको थिएन भनिरहेको थियो। यसलाई हामीले एउटा अर्थतन्त्रको रूपमा चाहिँ कसरी लिन सकिन्छ? के यो अब अर्थतन्त्र चलायमान हुने सङ्केत देखाएको हो त?
अवश्य पनि निक्षेप त जस्तो कि अब भनौँ न कर्जाको माग बढ्नु भनेको त अवश्य पनि धेरै नै पोजिटिभ कुरा हो। अब यो त जस्तो कि अर्थतन्त्र चलायमानको लागि पनि धेरै पोजिटिभ कुरा हो र हाम्रो चाहिँ सेयर बजारको लागि पनि धेरै नै पोजिटिभ कुरा हो कि लगभग लगभग भनौँ पछिल्लो 10 महिना हाराहारीलाई नै हेर्ने हो भने पनि ब्याङ्कको कर्जा प्रवाह हुन सकेको छैन। अब त्यो कारणले गर्दा नि ब्याङ्कको चाहिँ पछिल्लो रिपोर्टहरू एकदमै नराम्रो आइरहेको छ। अब कर्जा प्रवाह हुने खालको चाहिँ अब केही सिचुएसन बन्दैछ र अब आउने मौद्रिक नीतिदेखि लिएर बजेट भाषणमा पनि अब यही कुराहरूलाई केही कुराहरूलाई सम्बोधन मात्रै भयो भने चाहिँ ब्याङ्कको कर्जा प्रवाह अब यसै पनि बढ्दैछ र त्यसमा अझै बुस्टअप भयो भने त अभियसली अब आउने क्वार्टरमा त ब्याङ्कको रिपोर्ट अभियसली राम्रो आउँछ। अनि ब्याङ्कको रिपोर्ट राम्रो आउनु भनेको ब्याङ्कको सेयर बढ्नु हो र ब्याङ्कको सेयर बढ्नु भनेको त अवश्य पनि मार्केट नै पुस हुनु माथि भनेको त हामीलाई चाहिँ यो कुरा चाहिँ ओभरअल पोजिटिभ नै हो।
तर यसले चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष कसरी प्रभाव पार्छ होला? जस्तो अब यो पैसा आयो, व्यापार गरेर त्यो सेभ गरेर सेयर मार्केटमा लगाउनुहुन्छ कि त्यो पैसा नै अब केही मात्रामा चाहिँ यो डाइरेक्ट सेयर बजारमा आउने हो?
होइन, अब कर्जाको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब डाइरेक्टली र इन्डाइरेक्टली दुइटै पार्टबाट नै चाहिँ अब त्यो के हुन्छ भन्दाखेरि मार्केटमा पैसा आउने भयो। डाइरेक्टली भनेको कर्जा नै सिधै लिएर अब के धितो राखेर अब त्यसरी चाहिँ मार्केटमा लगाउन पनि पाइयो होइन, त्यो भनेको चान्स अलिकति कम होला होइन, त्यताबाट त्यति धेरै पैसा नआउला। तर नर्मली एक हिसाबमा आयो भने त्यसले पनि मार्केटलाई पोजिटिभ गर्यो। र अर्को भनौँ न त्यसरी पैसा नआएर है ब्याङ्कको चाहिँ तपाईँको नर्मल्ली कर्जा चाहिँ राम्रै तरिकाले प्रवाह हुन थाल्यो भने त ब्याङ्कले कमाउन थाल्यो भन्ने कुरा बुझ्नु पऱ्यो नि त हामीले। अहिले यस्तो लो लेभलमा चाहिँ ब्याङ्कको रिपोर्टहरू छ, यस्तो लो लेभलमा चाहिँ ब्याङ्कको इपिएस छ, अवश्य पनि अब आउने क्वार्टरमा तपाईँको केही नभए पनि लगभग 20-30% हाराहारीको चाहिँ गेन देखियो रिपोर्टमा भन्दा अनि मान्छे त ब्याङ्कको सेयर किन्नको लागि त लागि परिहाल्छन् नि त्यसपछि। अनि भनेको चाहिँ अब ब्याङ्कको सेयर किन्नको लागि लागि पर्नु भनेकै त्यसरी नै मार्केटलाई चाहिँ पुस हुने खालको चाहिँ सेन्टिमेन्ट त्यसरी चाहिँ दिन्छ कि। अब हामीलाई यो चाहिँ जरुरी छैन कि ब्याङ्कमा गएर लोन लिएर त्यहाँबाट पैसा निकालेरै यता मार्केटमै डाइरेक्टली आउनुपर्छ भन्ने त्यो चाहिँ जरुरी भएन।
अब अहिले केही राम्रो न्युजहरू पनि आइरहेको छ, यो गभर्नर कुरा भयो, कर्जा बढ्नुको कुरा। अब यसलाई हेर्दाखेरि चाहिँ अब कतिजना अब सेयर किन्न रेडी पनि हुनुहुन्छ होला, अब कुन सेक्टरमा किन्ने कुन सेयर किन्ने अलिकति कन्फ्युजन पनि भयो होला। अहिले हल्ली हेर्दाखेरि हाम्रो यो नेप्सेमा लिस्टेड सेक्टरहरूमध्ये कुन सेक्टर चाहिँ अलि राम्रो गर्ला त अब यो आगामी र्यालीमा?
आगामी र्यालीमा चाहिँ अब कस्तो छ भन्दाखेरि सेक्टर वाइज मात्रै भन्दा पनि हामीले स्क्रिप्ट वाइज नै अलिकति हेर्दा चाहिँ राम्रो हुन्छ। जुनमा चाहिँ सेटअप बनाएको छ, जस्तो कि हाइड्रो पावरको पनि पर्टिकुलर जुन 200 300 देखि 400 को रेन्जमा भएको कतिपय मिड क्याप हाइड्रो पावरहरू छ जुनमा मोमेन्टम अलरेडी तपाईँको जस्तो कि अपवर्ड ट्रेन्ड बनाएर माथि गएर बसिसकेको छ होइन, हो त्यस्तो खालको हाइड्रो पावरहरू। अनि त्यसपछि भनौँ अर्को जुन हाम्रो अदर सेक्टर्समा भएको चाहिँ अब अलिकति एचआरएल होइन, एनआरआइसी यिनीहरूमा पनि अलिकति मोमेन्टम चाहिँ देखिरहेको छ। अब उनीहरूको राइट सेयरको पनि इस्युको कुरा छ। अनि त्यसै गरी लगत्तै भनौँ म्यानुफ्याक्चरिङमा पनि, म्यानुफ्याक्चरिङको पनि एक हिसाबमा रेट हेर्ने हो भने चाहिँ नर्मल्ली शिवम, सर्वोत्तम होइन यिनी कम्पनीहरूको चाहिँ रिपोर्ट राम्रो आउँदै गर्दाखेरि पनि अहिले पनि लगभग मार्केट 2200 को रेन्जमा हुँदा जुन प्राइसमा पाइरहेको थियो त्यही प्राइसमै छ कि। हामीले त अब एकदमै सेफ भएर अहिलेको पोइन्टमा लगानी गर्छु र मलाई 2 गुणा भयो हुन्छ भन्ने खालको तरिकाबाट चाहिँ सोचिन्छ भने पनि ब्याङ्किङ सेक्टर होइन, त्यसपछिबाट चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि पोजिटिभ नै देखिया छ। अनि अर्को भनेको फाइनेन्समा चाहिँ तत्काल अलिकति केही मोमेन्टम आउनको लागि केही टाइम लाग्न चाहिँ सक्छ। अनि त्यसपछि भनेको चाहिँ अर्को छ हाम्रो हाइड्रो पावर होइन, हाइड्रो पावरको मिड क्याप कम्पनीहरू जुनमा चाहिँ अलिकति लगभग भनौँ पछिल्लो 6-7 महिना हाराहारीबाट अलिकति एग्रेसिभ भोल्युम आइरहेछ, एकुमुलेसन चलिरहेछ होइन, हो त्यस्तो स्क्रिप्टहरू। अनि त्यसपछि हाम्रो म्यानुफ्याक्चरिङ भइहाल्यो। त्यसपछि अर्को भनेको अब नर्मल्ली HRL, NRIC होइन, यिनीहरूमा पनि अलिकति ट्रेन्ड देखिया छ भनेको यस्तो खालको स्क्रिप्टहरूमा चाहिँ हामीले अहिले लगानी गर्न मिल्ने अवस्था छ। र अर्को चाहिँ अझ एउटा सेक्टर भनेको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स। अब नर्मल्ली तपाईँले हेर्नुहुन्छ भने प्राइस हेर्नुहुन्छ भने लगभग त्यो पनि मार्केट 2000कै रेन्जमा हुँदाखेरि जुन प्राइसमा थियो त्यही प्राइसमा नै छ क्या अहिले भनेको। त्यसमा त हामी 100% ढुक्क भएर बरु मलाई क्वार्टरली रिटर्न भए त भइहाल्यो नि होइन। अब मलाई एक महिना के अरे एक हप्तामै चाहिन्छ भन्नुहुन्छ भने त अब मैले त्यसको लागि चाहिँ स्क्रिप्ट वाइज नै हेर्नुपर्छ भन्ने हुन्छ, नत्र भने लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्समा नि मोमेन्टम त्यसरी सुरु भएको छैन। त्यही भएर तिनीहरूलाई चाहिँ अलमोस्ट एउटा क्वार्टरली रिटर्न वाइजमा हेर्ने भने तिनीमा चाहिँ स्योर सर्ट नै रिटर्न दिन सक्ने सम्भावनाहरू धेरै देखिन्छ।
यो सेयर बजारमा पनि पुरानो सेयरभन्दा चाहिँ नयाँ सेयरमा चाम चाहिँ धेरै नै देखिन्छ। अब भर्खर लिस्टेड भएको 3-4वटा कम्पनीहरू चाहिँ 2000 भन्दा माथि गइसक्यो। अब एउटा कम्पनी पनि त्यसकै पछि परेको छ होइन। अब यो माथि गएर 2500-2600तिर गएर अहिले करेक्सन पनि आएको छ। अब यो सेयरहरूमा चाहिँ अहिले के गर्ने त? जसले आइपिओ लिनुभएको छ उहाँले होल्ड गर्ने कि सेल गर्ने? अब नयाँ किन्नको लागि चाहिँ कतिको उपयुक्त छ त?
अब नयाँ आएको कम्पनीमा चाहिँ के छ भन्दाखेरि यदि हजुरसँग आइपिओ मात्रै हो, 10 किता हो भने त त्यसले त तपाईँलाई त्यति साह्रो फरक पर्दैन, अब एक लेभल घटी पनि सकेको छ, अब त्यही भएर त्यसलाई चाहिँ छोडिदिँदा हुन्छ। यदि नयाँ इन्ट्री गर्ने विचार गर्नु भएको छ भने चाहिँ जहाँसम्म अब लगभग मार्केट नै पोजिटिभ हुँदै गर्दाखेरि अरू सबै सेक्टरहरू बढ्न थाल्यो भने यिनीहरूमा पनि चाम आउने चाहिँ अब त्यसलाई नर्मल नै मान्न मिल्छ। त्यही पनि नयाँ आएको एक लेभल चाहिँ टप लगाएर बसिसकेकोमा सर्टेन टाइम केही साइडवेज बस्न सक्ने सम्भावना हुन्छ। अब यो हप्ता र अर्को हप्तालाई चाहिँ अलिकति राम्ररी हेर्नु, अलिकति राम्रो खालको सेटअप बनायो भने बल्ल इन्ट्री गर्नको लागि हेर्ने, अथवा साइडवेज बस्ने खालकै मोमेन्टम बनाउँछ भने तत्काल इन्ट्री नगर्दा राम्रो। तर अर्को एउटा चाहिँ छ हाम्रो OMPL भन्ने चाहिँ छ होइन। OMPL को त अब अहिले तत्काल पाइँदा पनि पाइँदैन होला, राम्रो कम्पनी मध्येमा पर्छ। अब त्यसको चाहिँ अलिकति माथि बढेर अब कतिमा चाहिँ सेलिङ आउँछ त्यो कुराहरू विचार गरेर बल्ल रिइन्ट्री गर्नको लागि पनि त्यतिखेर चाहिँ हेर्ने।
अहिले फेरि यो सेयर बजारमा चाहिँ यो सेयर कर्नरिङ गर्ने, फर्जी कारोबार गर्ने भनेर एउटा चर्चित नामहरू आइरहेको हुन्छ होइन। अब सेयर खेलाडी भन्छ, उहाँहरूको चाहिँ यसरी नाम आइराख्नु यो के उहाँले साँच्चैको यस्तो कामहरू गर्नुभएको भएर नाम आएको हो कि यो अब न्युज मिडिया लेख्या मात्रै हो? यसलाई अब प्रमाणित पनि गर्न कसरी सकिएला?
अब यो कुराहरू भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मल्ली संसारभरिकै सेयर मार्केटमा कर्नरिङ हुन्छ है, नहुने भन्ने कुरा चाहिँ होइन, र यसलाई चाहिँ हामीले चाहेर पनि कति केही हदसम्म चाहिँ रोक्न सकिँदैन। अब यो भनेको कस्तो भन्दाखेरि ठ्याक्कै भ्रष्टाचार जस्तो हो कि अब हाम्रो देशमा नि यत्रो मौलाइरहेछ भ्रष्टाचार, सबैलाई थाहा छ। अब कतिपय नेताहरूले कुन पोइन्टमा गएर चाहिँ भ्रष्टाचार गर्नु भएको छ भने सबै कुरा थाहा छ, तर नियमका निकायले केही गर्दैन। अब भनेको चाहिँ अब यो कुराहरू पनि त्यस्तै नै हो। अब हामीले यसलाई न्यूनीकरण गर्नतिर चाहिँ लाग्ने हो। अब यो कुरालाई चाहिँ अब सबैलाई हटाउन नै सकिन्छ भन्ने छैन। अब सेयर मार्केटमा, नेपालकै सेयर मार्केटमा पनि अब एक दुईजनाको नाम अगाडि आए पनि यहाँ पछाडिबाट सेयर कर्नरिङ गर्ने चाहिँ धेरै नै हुनुहुन्छ क्या। अब लगभग लगभग भनौँ यहाँ चाहिँ त्यो ग्रुपहरू बनाएर ट्रेडिङ गर्ने चाहिँ एकदमै बेसी छ। अब यो मैले धेरै ठाउँमा बुझेअनुसारले नै पनि भन्दाखेरि पनि अब खेलाडीहरू चाहिँ सेयर मार्केटमा जति पनि हुनुहुन्छ होइन, त्यो कुराले गर्दाखेरि केहीको नाम बाहिर आउला, केहीको नाम नआउला, तर सेयर कर्नरिङलाई रोक्नु भनेको चाहिँ अब त्यो त्यतातिर जानुभन्दा पनि त्यसलाई न्यूनीकरणतिर गर्न जाँदा चाहिँ राम्रो। अब यो चाहिँ नेपालमा मात्र भएको होइन, यो संसारभरि नै हुने कुरा हो। त्यही भएर यसलाई न्यूनीकरण गर्नतिर चाहिँ लागौँ, टोटल्ली रोक्न भने चाहिँ यसलाई अलिकति गाह्रै हुन्छ।
अब अहिले सब यसरी हामीले कुनै पनि खेलाडीहरू भनौँ न कारबाही परेको त देखेको छैनौँ, तर कुनै कथम कदाचित अब कसैलाई कारबाही पऱ्यो भने त फेरि यसले सेयर बजारलाई त धेरै पछि धकेल्दैन र?
होइन, यसले धकल्छ। अब यो पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अहिले मानौँ तपाईँलाई अहिले मैले चाहिँ के गर्छु भन्दाखेरि जस्तो कि हाम्रै देशको पोलिटिकल पार्टिजकै कुरामा चाहिँ केही जोडेर भन्छु, जस्तो कि काङ्ग्रेसको सरकार मानौँ है, एउटा इक्जाम्पल मात्रै हो। काङ्ग्रेसको सरकार भएको बेलामा एमालेको नेता चाहिँ अलिकति राम्रै पोस्टमा भएको कोही मान्छेलाई चाहिँ काङ्ग्रेसको नेताले समातिदियो भने अब एमालेको सरकार हुँदाखेरि चाहिँ एमालेको उसले चाहिँ काङ्ग्रेसकोलाई नै समातिदिन्छ कि भनेको त्यहाँ चाहिँ एकजना मात्र फस्ने भन्ने कुरा हुँदैन। यदि फस्यो भने सबैजना फस्ने हो। अनि यहाँ खेलाडीहरू पनि सबैजना हुनुहुन्छ भनेको त यसले त ओभरअल मार्केटलाई चाहिँ केही न केही इम्प्याक्ट चाहिँ नराम्रै तरिकाले पार्न सक्ने सम्भावना हुन्छ।
अब यो सेयर बजार चलायमान गर्ने नै खेलाडीहरू हो, खरिद बिक्री गर्नुहुन्छ, प्राइस माथि लाने तल लाने। के हामी अब यो सेयर मार्केटमा खेलाडीहरू नै भएन भने यो सेयर मार्केट कस्तो होला त?
खेलाडीहरू नै नहुने भन्ने चाहिँ यो हुँदैन नै होइन। अब तपाईँको मार्केटमा मैले फेरि पनि भनिहालेँ, जस्तो कि संसारभरि नै कर्नरिङ हुन्छ स्क्रिप्टहरूमा, संसारभरि नै म्यानिपुलेसन हुन्छ। यो भनेको ठ्याक्कै भ्रष्टाचारको रोग जस्तै हो। जति अब सक्दो हामीले न्यूनीकरण गर्ने हो, अब त्यसलाई चाहिँ टोटल्ली क्लिन स्विप चाहिँ गर्नु चाहिँ सकिँदैन। नर्मल्ली अब ब्याङ्किङ सेक्टरलाई हेर्नु नि त होइन, अब यो इक्जाम्पलमा चाहिँ एउटा बेटर के छ भन्दाखेरि अरूमा खेलाडी लागे पनि नलागे पनि ब्याङ्किङ सेक्टरमा चाहिँ खेलाडी लाग्न गाह्रो छ, किनकि अब पर्टिकुलर कुनै अब कम्पनीकै सेयरको भ्यालुएसन हेर्ने हो भने, मार्केट क्याप हेर्ने हो भने खर्बमा हुन्छ होइन। त्यसले गर्दाखेरि खेलाडीले चलाउन नि गाह्रो हुन्छ। त्यही पनि त्यो त बढ्न त बढ्छ नि त होइन, भनेको खेलाडी नै नभए बढ्दै नबढ्ने भन्ने त हुँदैन। अब देशको विकास अनुसारले देशको इकोनोमिक स्ट्याटस अपलिफ्ट हुँदै गर्दाखेरि खेलाडी नै नभए पनि बढ्न चाहिँ बढ्ने हो, तर यतिको साह्रो चाहिँ भोलाटिलिटी चाहिँ अलिकति नहुन सक्छ भन्ने मात्रै हो।
अब मार्केटमा अलिकति चाम पनि देखिरहेको छ, अब लगानीकर्ताहरू पनि आउनुहोला। अब यही बिचमा अब हामीले मार्केटलाई हेऱ्यौँ भने कति माथिसम्म देख्न पाउँछौँ त अङ्कको हिसाबले, टर्नओभरको हिसाबले, भल्युमको हिसाबले?
अहिले सर्टेन टाइमकै बेसिसमा हेर्ने हो भने त अब सबै कुराहरू चाहिँ अलिकति राम्रै तरिकाबाट जुडिरहेको छ। र अहिलेको पोइन्टमा चाहिँ हाम्रो नेपाल सरकार चाहिँ अनि कस्तो छ भन्दाखेरि दुईवटा मेन पोलिटिकल पार्टिज नै सरकार भएको बेलामा र बाहिर चाहिँ जुन खालको चाहिँ फ्रस्ट्रेसन एउटा देखिया छ, त्यसले पनि नेपाल सरकारलाई नै पनि तपाईँको एउटा चाहिँ राम्रो खालको बजेट लिएर आउन र एउटा राम्रो मौद्रिक नीति लिएर आउन होइन, अब सबै कुरातिर भनेको त्यो त्यतातिर चाहिँ लिएरै आउन पर्ने एउटा बाध्यात्मक अवस्था चाहिँ सरकारलाई परेको छ। भनेको अवश्य पनि बजेट र हाम्रो मोनिटरी पोलिसीमा चाहिँ केही कुराहरू राम्रै आउनेवाला छ। भनेको यो कुराले त अवश्य पनि मार्केटले अब केही समयभित्रमै नै 3200 कटेर माथि जाने सम्भावना चाहिँ देखाएको छ।
अब हामीले यो बुलको सुरुवात नै अब 3200 कटेपछि मात्र हुन्छ भन्छौँ होइन। अब अहिले 3200 कट्ने कुरा गर्नुभयो, अब यो 3200 कहिलेसम्म कट्ला अनि फेरि कटेपछि पनि हामीले कति माथिसम्मको एउटा र्याली देख्न सक्छौँ त?
अहिलेको पोइन्टमा चाहिँ नर्मली बुल त हाम्रो लगभग मार्केटले 2200 कट्ने बित्तिकैबाट सुरु भइसक्यो हो। अहिले चाहिँ सर्टेन केही टाइम कन्सोलिडेसनको फेजमा बस्या हो र अब नर्मल्ली जहाँसम्म यो मोनिटरी पोलिसी आउनभन्दा अगाडि नै चाहिँ मार्केट बढ्नुपर्छ। जस्तो कि त्यो मोनिटरी पोलिसीमा केही राम्रो कुराहरू आउने चाहिँ सम्भावना देखिया छ भनेपछिबाट मार्केटले अलिकति अगाडि नै रियाक्ट गर्छ र मार्केटले एउटा लय समातेर हिँड्न थालिहाल्छ। भनेको अबको एकाध महिनामा भनौँ न, एक डेढ महिना हाराहारीभित्रमा चाहिँ मार्केटले एक लेभल 3200 भनौँ अथवा 2900देखि माथितिरको चाहिँ र्याली त्यो पोइन्टबाट चाहिँ स्टार्ट गरिसक्न पर्ने चाहिँ अवस्था देखिन्छ।
यो त अब हाम्रो सर्ट टर्म टार्गेट भयो, हामी लङ टर्म एउटा लामो बुलको कुरा गर्छौँ, त्यो टार्गेट चाहिँ हामीले कतिको देख्नुपर्छ त यो बुलको लागि?
यो बुलको लागि चाहिँ अब यहाँ केही कुराहरू चाहिँ रिलेटेबल हुन्छ, जस्तो कि हाम्रो अब यो जुन 15 गतेको आन्दोलन छ, अब यसलाई पनि अलिकति निहालौँ, केही कुरालाई पनि अन्डर एस्टिमेट नगरौँ होइन। सबै कुराले केही न केही कन्सिक्वेन्सेसहरू लिड गरिरहेको हुन्छ भनेको त्यो आन्दोलन पनि के खालको हुन्छ होइन। अनि हाम्रो अब बाँकी कुराहरूले जस्तो कि हाम्रो यही लेभलबाट 2900 पुग्दै गर्दाखेरि अब भने मैले एक डेढ महिनाको टाइम त भने, त्यो एक डेढ महिनाको टाइमभित्रमा पुग्दै गर्दाखेरि कतिको चाहिँ फ्लक्चुएट हुँदै चाहिँ माथि जान्छ अथवा भनौँ सर्टेन बढ्दै higher high higher low higher high higher low बनाउँदै एउटा राम्रो प्याटर्न बनाउँदै यदि 2900सम्म पुग्छ भने त त्यसले चाहिँ माथि लगभग लगभग 4000 भन्दा माथि चाहिँ मजाले नै जान सक्ने सम्भावना देखाउँछ। तर अब मानौँ एक हप्ता 10 दिनभित्रमै चाहिँ यो लगालगै 2900 पुग्दियो भने अब यदि एकदमै एग्रेसिभ यही मोमेन्टबाट देखियो भने चाहिँ फेरि माथि लगभग 3200 माथि पुग्दै गर्दाखेरि त्यही पार्टमा पनि फेरि केही कन्सोलिडेट भएर अनि त्यसपछिको लेभलमा बल्ल चाहिँ माथि जाने सम्भावना हुन्छ। भनेको यहाँ दुईवटा तिनवटा चाहिँ एउटा कन्डिसनहरू छ, त्यो अनुसारले चाहिँ अब कति पुग्ने भन्ने एक्ज्याक्ट टार्गेट चाहिँ मिट हुने हो। तर यदि हामीले भने अनुसारले नै एक डेढ महिनाको टाइम लगाएर चाहिँ 2900 कटेर 3200बाट माथि जान थाल्छ भने चाहिँ लगभग लगभग 4000 भन्दा माथि चाहिँ हामीले यो बुलमा चाहिँ मार्केट देख्न सकिन्छ।
त्यसो भए अहिलेको लागि चाहिँ सेयर बजारमा लगानी गर्नको लागि इन्ट्री गर्दा चाहिँ ठिक हुन्छ त्यसो भए?
अवश्य पनि अहिलेको पोइन्टमा चाहिँ धेरै कुराहरू संयोगवश जुडिया छ होइन। अनि त्यो कुराहरूले गर्दाखेरि पनि यतिको पोजिटिभ माहौल भइरहेको बेलामा चाहिँ केही लगानी गर्न भनौँ अथवा लगानी योग्य वातावरण चाहिँ मार्केटमा अवश्य पनि देखिया छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएको म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ मार्फत तपाईँसँग भेट्नेछौँ। तबसम्मको लागि जय शम्भु।